स्प्रिङ ओनियन चाहिँ अब चाइनिज सेक्सनमा धेरै युज हुन्छ। हरेक जग्गा चाइनिज सेक्सनमा स्प्रिङ ओनियन, ग्रिन ओनियन भनिन्छ होइन। ग्रिन ओनियनले चाहिँ अब युज गर्नै पर्ने हुन्छ। स्प्रिङ ओनियनलाई चाहिँ चाफा भेर्दे भनिन्छ है। सलाडमा युज हुने रुकोला पनि हुन्छ, रुकोला, भेलेरियाना, बेबी स्पानाक त भइगयो होइन, हाम्रो नेपालमा पनि हुन्छ। र इङ्ग्लिसमा कलिफ्लावर भनौँ, रोमेनियामा चाहिँ कोनोपिदा भनिन्छ है त, कोनोपिदा भनेर चिनिन्छ। र ग्रिन पिसलाई यहाँ चाहिँ माजारे भेर्दे भनिन्छ है। मसरुमलाई चाहिँ यहाँ रोमेनियन ल्याङ्ग्वेजमा चुपेज भनिन्छ है। हेलो एन्ड नमस्ते, म जितु सेफ फ्रम रोमेनिया। Welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा है। यो भिडियो पनि आजको भेजिटेबलको बारेमै रहनेछ र भेजिटेबल कम्प्लिट भएको थिएन, त्यसैले गर्दा म भेजिटेबल कम्प्लिट गर्न गइरहेको छु। रोमेनियामा के भनिन्छ अब भेजिटेबल नै होइन। र भेजिटेबलको हिजो हाफ भिडियो बनाएको थिएँ भने आज म कम्प्लिट गर्दैछु। र ग्रिन चिल्लीलाई पनि रोमेनियामा भनिन्छ आर्दे युते है। आर्दे भनेको अब चिल्ली भएको होइन, आर्दे, अनि युते भनेको स्पाइसी होइन, आर्दे युते भनिन्छ। र गार्लिक पनि अब किचन लाइनमा एकदम महत्त्वपूर्ण भेजिटेबल हो, एकदम काम लाग्ने भेजिटेबल। र गार्लिकलाई पनि उस्तोरै भनिन्छ है, गार्लिकको नेम चाहिँ उस्तोरै हो। र जिन्जरको नाम आयो, जिन्जरलाई गिमिर भनिन्छ रोमेनियन भाषामा। र प्राच त होटल लाइनमा युज हुने भेजिटेबल हो होइन, महत्त्वपूर्ण हो, प्राय कन्टिनेन्टल डिसमा युज हुन्छ, अब चाइनिजमा पनि युज हुन्छ अलिअलि। र प्राचलाई चाहिँ यहाँ प्राचलाई चाहिँ अब सरी प्राच रोमेनियामा गएछ, प्राचलाई यहाँ इङ्ग्लिसमा चाहिँ लिक्स भनिन्छ होइन, लिक्सलाई चाहिँ प्राच भनिन्छ है त। ल, स्प्रिङ ओनियनको कुरा आयो। स्प्रिङ ओनियन चाहिँ अब चाइनिज सेक्सनमा धेरै युज हुन्छ, हरेक जग्गा चाइनिज सेक्सनमा स्प्रिङ ओनियन, ग्रिन ओनियन भनिन्छ होइन। ग्रिन ओनियनले चाहिँ अब युज गर्नै पर्ने हुन्छ, नभए त अब चाइनिज फुडमा लुक्स राम्रो देखिँदैन, प्लस फ्लेभर पनि आउँदैन। स्प्रिङ ओनियनलाई चाहिँ चाफा भेर्दे भनिन्छ है यहाँ, चाफा भेर्दे। र अनि सलादमा युज हुने पत्तालाई पनि अब सलाद, अब ग्रिन सलाद के भनौँ होइन, ग्रिन लिभ्स होइन। ग्रिन लिभ्सको बारेमा पनि अब यहाँ उ भनिन्छ कि अब सलाता भेर्दे, अब सलाता भेर्दे भनेपछि अब ग्रिन गयो भेर्देमा। र कुकुम्बर होइन, कुकुम्बर पनि अब एभ्री सलादमा युज हुने हो होइन। प्रायः जसो होटल लाइनमा हरेक सलादमा कुकुम्बरहरू युज भइरहेको हुन्छ। र कुकुम्बरको नेम चाहिँ अब रोमेनियनमा कास्राबेते भनिन्छ है त, कास्राबेते। र अब ग्रिन लिभ्सको अब केही अब ग्रिन लिभ्सको बारेमा कुरा गरौँ। र ग्रिन लिभ्स चाहिँ अब नेपालमा अब युज हुन्छ किचन लाइनमा, कोरिएन्डर लिभ्स भनौँ होइन। अनि सोप हुन्छ नि अब हाम्रै गाउँघरतिर बारीमा पार्ने सोप जस्तै अब त्यस्तो पनि हुन्छ रोमेनियामा। यहाँ अब आफ्नै लोकल ग्रिन लिभ्सहरू हुन्छ होइन। र त्यसको लागि अब सेम लाइक अब कोरिएन्डर लिभ्स जस्तै हुन्छ, अब लाइक पास्ली होइन, अब किचन लाइनमा युज हुने पास्ली, कोरिएन्डर लिभ्स होइन। त्यो पास्लीलाई अब सेम पास्ली हो होइन, त्यसलाई चाहिँ अब यहाँ पत्रुन्जेल भेर्दे भनिन्छ है। पत्रुन्जेल भेर्दे चाहिँ तपाईँहरूलाई म लास्टमा सबै फोटोहरू देखाउनेछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र मारार भनिन्छ होइन, एउटा मारार पनि यस प्रकारको हुन्छ कि हाम्रो नेपालमा पाउने सोप जस्तै हुन्छ है, बारीमा पाउने, त्यसको नाम चाहिँ मारार भनिन्छ यहाँ। र लेउस्ट्यान, यहाँ एउटा लेउस्ट्यान पनि छ जो युज हुन्छ जस्ट सुपमा मात्रै फ्लेभरको लागि, दामी खुसबु हुन्छ, जस्तै अब सेरिना सेलरी लिभ्स जस्तै हुन्छ होइन, यहाँको लोकल लिभ्स हो त्यो चाहिँ, एकदम दामी फ्लेभर हुन्छ, मलाई चाहिँ मनपर्छ है त, लेउस्ट्यान भनिन्छ त्यसलाई। ल, सलाडमा युज हुने रुकोला पनि हुन्छ, रुकोला, भेलेरियाना, बेबी स्पानाक त भइगयो होइन, हाम्रो नेपालमा पनि हुन्छ। र गोबी, कलिफ्लावर पनि अब एभ्री किचनमा युज हुने डिस हो, हरेक डिसमा, मतलब अब इन्डियन डिसहरूमा हुन्छ होइन, इन्डियन डिसहरूमा युज हुन्छ गोबी। चाइनिजमा पनि हुन्छ गोबी मन्चुरियन, गोबी चिल्ली, अब गोबीको भेराइटिज। र इन्डियनमा पनि युज हुन्छ गोबी कडाई, गोबी मसाला, गोबी पेपर होइन। र गोबीलाई चाहिँ यहाँ अब इङ्ग्लिसमा कलिफ्लावर भनौँ, रोमेनियामा चाहिँ कोनोपिदा भनिन्छ है त, कोनोपिदा भनेर चिनिन्छ। र ग्रिन पिस पनि अब युज हुन्छ प्रायः अब नेपालमा होस् या इन्डियन हो, किचन लाइनमा युज हुने ग्रिन पिसलाई अब मानिन्छ। Green peas masala, green peas मटर फ्राई, ग्रिन पिस मलाई होइन।
अब ग्रिन पिस पेपर फ्राई, अब हरेक टाइपको आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो टाइप्सको हुन्छ। त्यसैले गर्दा ग्रिन पिसलाई यहाँ चाहिँ माजारे भेर्दे भनिन्छ है, माजारे भेर्दे। र ग्रिन बिन्स त अब युज भएको हुन्छ नै, चाइनिजमा पनि युज हुन्छ ग्रिन बिन्स। ग्रिन बिन्स अब फ्राइड राइसमा युज हुन्छ, अब इन्डियन डिसमा पनि युज हुन्छ ग्रिन बिन्स होइन। र त्यसलाई चाहिँ यहाँ फसोले भेर्दे भनिन्छ है त, फसोले भेर्दे। र मसरुमको कुरा गरेँ, मसरुम पनि अब चाइनिजमा पनि युज हुन्छ, तन्दुरमा पनि युज हुन्छ, कन्टिनेन्टलमा, इन्डियन डिसमा, एभ्रिथिङमा मसरुम युज भइरहेको हुन्छ। मसरुमको अब चाइनिजमा पनि अब मसरुम चिल्ली, मन्चुरियन गार्लिक होइन, सेजोन, एभ्रिथिङ अब चाइनिज पनि हुन्छ भने इन्डियामा पनि अब मसरुम मसाला होइन, एभ्री धेरै भेराइटिज हुन्छ। अब तन्दुरीमा पनि अब टिक्का, तन्दुरी होइन। र मसरुमलाई चाहिँ यहाँ रोमेनियन ल्याङ्ग्वेजमा चुपेज भनिन्छ है। र आलुको कुरा आयो होइन, आलु त अब हाम्रो नेपालमा किचन लाइनमा युज हुने, घरायसीमा युज हुने धेरै प्रकारको। अब आलु पनि दुई तरिकाको हुन्छ, रेड आलु, व्हाइट आलु होइन। आलुको पनि अब चाइनिजमा पनि युज हुन्छ, तन्दुरमा पनि, इन्डियनमा पनि। कन्टिनेन्टलको त झन् कुरै नगर्नु, अब कन्टिनेन्टलमा त एभ्री अब फ्राई डिसमा आलु हुन्छ। अब आलुको पनि धेरै प्रकारको आलु, आलु त एउटै हो, नाम धेरै प्रकारको आलु हुन्छ होइन, रोमेनियामा छ। र तपाईँहरूले म त्यो आलुको भेराइटिज पनि बनाउने छु। र आलुलाई चाहिँ कार्तोफी भनिन्छ है त, कार्तोफी होइन। र आलुको एक प्रकारको आलु पनि आइन्छ स्विट पोटेटो होइन, अब सुटुनी भन्छ गाउँघरतिर। र स्विट पोटेटोलाई चाहिँ अब कार्तोप दुल्चे भनिन्छ यहाँ चाहिँ। र सबै भिडियोको फोटोहरू चाहिँ म तपाईँहरूलाई भिडियोको इन्डमा देखाउन गइरहेको छु, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला अन्तिमसम्म। र फेरि पनि म अब भेजिटेबलको लिस्ट चाहिँ प्रायः प्रायः सक्यो भनौँ होइन। अब मेरो कम्पनीमा र मैले अहिलेसम्मको मेरो एक्सपिरियन्समा मैले अब चलाएको भेजिटेबल र अब अर्डर गरेको भेजिटेबल मध्ये यिनै हुन्। अब भोलिको नेक्स्ट भिडियोमा तपाईँहरूलाई फ्रुट्सको बारेमा लिएर आउनेछु र बिस्तारै बिस्तारै होइन। अनि यहाँको चिज पनि हरेक किसिमको चिज हुन्छ यहाँ, चिजको बारेमा किन यो भिडियो फुल हेरिदिनु भयो भने तपाईँहरूको लागि धेरै काम लाग्न सक्नेछ होइन। रोमेनिया आउँदै हुनुहुन्छ भने होइन, र तपाईँहरूले अब कुनै पनि चिज पहिल्यै सिकेर राख्यो भने पछि फ्युचर धेरै इजी हुन्छ होइन। त्यसैले गर्दा thank you so much for watching my video. See you next video guys.